नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। आजको कार्यक्रममा हामी यो कैलारी गाउँपालिका वडा नम्बर 9 को समग्र विकासको अवस्था के छ, विद्यालयहरूको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, खानेपानीको अवस्था के छ, यो ठाउँमा जनप्रतिनिधिहरूले के कस्ता कामहरू गरेका छन्, चुनावमा गरेको प्रतिबद्धता अनुसारको काम जनप्रतिनिधिले गर्न सकेका छन् कि छैनन्, यो विषयमा केन्द्रित रहेर यो कैलारी गाउँपालिका वडा नम्बर 9 जमनीपुरमा रहेको जनसिर्जना आधारभूत विद्यालयका अध्यक्ष जितराम चौधरीसँग विशेष कुराकानी गर्दैछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। जितराम चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा। तपाईँ यो कैलारी गाउँपालिका वडा नम्बर 9 जमनीपुरमा रहेको जनसिर्जना आधारभूत विद्यालयको अध्यक्ष हुनुहुन्छ जितराम चौधरीजी।
हजुर। हजुर,
खासमा यहाँको जनताको समस्याहरू के छ ठ्याक्कै बताउनुहोस् त।
जनताको अवस्था त सर यस्तै छ। अब जुन काममा पनि सबै भटाभङ छ।
हजुर,
अब विकासको लागि हामी चाहिराखेका छौँ, माग गरिराखेका छौँ, त्यही पनि गरिराखेको छैन सर।
जनप्रतिनिधिहरूले के के छ तपाईँहरूको माग खास?
हजुर, अब माग त मेरो के छ, त्यो रिङ रोडको रोडमा पनि अब पिच गर्नुपर्ने छ। हाम्रो यो रिङ भन्नु पर्यो कि के भन्नु, कृषिको त पहिल्यैदेखि भइराखेको छ, तै पनि भएको छैन।
अनि वडा अध्यक्ष खेम चौधरीसँग तपाईँहरूले आग्रह गर्नु भएन यो जमनीपुरमा पनि चासो लिनु पर्यो, विकासको लागि वडा अध्यक्षज्यू काम गर्नु पर्यो, चुनावमा मात्रै होइन अब चुनाव जितेपछि जनताको काम गर्नु पर्यो भनेर वडा अध्यक्षसँग आग्रह गर्नु भएन तपाईँले?
हजुर, गरे हो, दुई चार गर्छु गर्छु भन्छ, अब अहिलेसम्म गरेको छैन।
के भन्नुहुन्छ उहाँले खेम चौधरीजीले? वडा अध्यक्षको कामप्रति जनताहरू खुसी छन् कि नै यहाँको जमनीपुरका जनताहरू
जनता त कुनै छन् कुनै छैनन् सर।
भन्नाले?
भन्नाले अब काम गरिराखेको छैन। योजना कता कता छ के छ, अब योजनाको कुरा गर्छन् तर योजना अहिलेसम्म परेको छैन सर।
हजुर, गाउँपालिका अध्यक्ष राजसम्म चौधरीजीले कतिको काम गर्नुभएको छ यो ठाउँको विकासको लागि? फर्किएर आउनुभयो कि नै उहाँ?
उहाँ त अब यही खेमराज चौधरीसँग कुराकानी गर्न आएको थियो, अनि त्यो ताला साला लगायौँ, अनि त्यही बेला आयो, त्यसपछि आएको छैन सर।
हजुर हजुर, तपाईँहरूले ताला लाउनु भयो
हजुर, हामी जनता मिलेर ताला लगायो।
वडा कार्यालयमा?
हजुर, वडा अब त्यो अब यस्तो हो सर, जस्तै अब खानेपानीको उसमा पनि के अरे दुईवटा तिनवटा समिति।
किन लाउनु भएको थियो ताला खास? दुईटा समिति, तिनवटा समिति। हजुर
हजुर, पहिला टालको पनि तिनवटा समिति।
हजुर,
अब कुन समितिले काम गर्छ के गर्छ त्यो तिनवटा।
स्कुलमा पनि कतिपय दुई तिनवटा समिति छ होइन?
हजुर हजुर हजुर, त्यही भएर जनताले त्यति मन पराउँदैन।
ए भनेपछि यहाँको जति सबै सङ्घ सङ्गठनहरू छन्, संस्थाहरू छन्, त्यसमा दुई तिनवटा समिति छ।
हजुर हजुर हजुर, त्यो अध्यक्षको हो।
कसको लापरवाही हो त्यो? वडा अध्यक्ष खेम चौधरीको?
हजुर,
तपाईँ वडा अध्यक्षको किन विरोध गर्नुहुन्छ खास जितराम चौधरीजी?
अनि कामै गर्दैन भने त अब विरोध त गर्नु पर्यो नि त।
तर वडा अध्यक्ष खेम चौधरीले मसँग भन्नुभएको छ मैले त धेरै काम गरेको छु, दुई कार्यकाल यहाँको जनताले मलाई जिताए, जनताले मलाई एकदमै मन पराएका छन्, जनता मेरो पक्षमा छन् भन्नुहुन्छ वडा अध्यक्षजीले।
अब जितायो न त जिताए होइन सर, तर काम त छैनन्।
हजुर,
हेर्नु न कति धुलो छ के छ यताउता।
अनि वडा अध्यक्षको आलोचना गर्दै विरोध गर्दै होइन किन हिँड्नुहुन्छ तपाईँ?
अब त्यति त गर्दैन, म वडामा पनि त्यति जाँदैन।
हजुर,
जुन दिन गएपछि अब कुराकानी त हुन्छ, तैपनि हाम्रो मिल्दैन।
वडा अध्यक्षको विरुद्धमा किन लाग्नु भएको छ भन्न खोजेँ मैले? कहिले ताला लाउने, मिडियामा विरोध गर्दै हिँड्ने?
अब काम कहिले कामै गर्दैन भने विरोध त गर्नु पर्यो नि त। समिति अब तिन तिन चार चारवटा ठाउँमा अब तिन तिन चार चारवटा समिति बनाउने, आज दिउँसोमा समिति बनाउने, फेरि राति अर्कै समिति बनाइदिन्छ।
हजुर, वडा अध्यक्षले यति वडा अध्यक्ष खेम चौधरीको मन परी छ यो वडामा, तपाईँको आरोप हो कि सत्य हो कुरा?
हजुर हजुर, आरोप सत्य कुरा हो।
त्यसो भए तपाईँ सत्य बोल्ने मान्छे हो, तपाईँलाई कसैको डार धक धामकी छैन, डराउने मान्छे होइन तपाईँ।
हजुर छैन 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 सर। म
नै भोलि वडा अध्यक्षजीले भन्नु होला नि त, तपाईँले सुनौलो एफएममा गएर मिडियामा गएर मेरो विरुद्धमा जथाभावी किन बोल्नुभयो भन्नु होला नि त उहाँले।
अब भनेपछि के गर्ने त, अब जुन आएको छ त्यही त बोल्छु त, अर्को त त्यति बढाएर त बोल्दिनँ म।
जे उहाँको कमी कमजोरी छ त्यो बोल्नलाई तपाईँ डराउने मान्छे होइन, होइन?
होइन सर, म जुन भए पनि म डर्दिनँ।
अरू के के छ त यो जमुनीपुरको समस्याहरू ठ्याक्कै बताउनुहोस् त।
हाम्रो यहाँ समस्या बाटोको छ, स्कुलको छ।
बाटोको। हजुर
स्कुलको अब त्यो एउटा स्कुलको छाप्रो त्यो गइसकेको छ होइन, अब गेट पनि छैन।
हजुर हजुर
अनि त्यसमा टिचरहरूको त्यो तलब पनि कमै कमजोरी छ। अब आफ्नो यहाँ के अरे आइसो रोड छैन, त्यही भएर अब आइसो रोड त छ कि छैन, बालुवा छ होइन, गाउँपालिकालाई ठेक्का ल्याइदियो, त्यही भएर सबै गाउँपालिकालाई दियो।
हजुर हजुर। बजेट गाउँपालिकामा जान्छ।
हजुर, अब यहाँ छैनन्, अब गाउँपालिकाले पनि अब हेर्दैनन् यहाँ स्कुल।
ए गाउँपालिकाले पनि चासो लिनु पर्यो स्कुलको विषयमा, होइन?
हजुर हजुर
स्कुलको समस्या समाधानको लागि।
हजुर
अब तपाईँ अध्यक्ष भएर अहिले काम गरिरहँदा यो जनसिर्जना आधारभूत विद्यालय जुन जमुनीपुरमा छ, यो भर्ना कार्यक्रम चलिरहेछ तपाईँकोमा?
हजुर हजुर, चलिराखेको छ।
गुणस्तर सुधारको लागि प्रयास भएको छ? तपाईँ अध्यक्ष भएपछि विद्यालयको केही विकास र काम गर्नु भएको छ कि कानमा तेल हालेर सुत्नु भएको छ?
नै जान्छु कि सर।
चासो लिनु भएको छ विद्यालयप्रति?
हजुर हजुर, घर घरमा गएँ नि त, अब त
तर कतिपय मान्छे अध्यक्ष हुन्छन्, काम गर्दैनन्, पद ओगटेर मात्रै बस्छन्।
बस्छन् बस्न त, म त अब यता उता आइस रोड खोज्न त खोज्छु नि।
त्यसो भए तपाईँ स्कुलको अध्यक्ष भएपछि यो स्कुलको विकासको लागि तपाईँले केही न केही पहल गर्नुभएको छ।
हजुर हजुर,
अब नेताहरूले के भन्थे खासमा चुनावको बेलामा अध्यक्ष?
चुनावको बेलामा त अब के भन्छन्, भोट माग्न आउँछन्, म यो बाटो बनाइदिन्छु, यो कुलो पुरिदिन्छु, अब त्यो कृषि रोड छ त्यसमा पिच गर्छु रे, अहिलेसम्म त भएको छैन त।
हजुर हजुर, भएको छैन।
हजुर, अब नदी नालामा छ हाम्रो तटबन्धन, त्यो पनि सताइराखेको छ नदी।
हजुर, भनेपछि गफै मात्रै गर्ने हाम्रो देशको नेताहरू भनेको होइन?
हजुर, गफै मात्रै हुनु उनीहरूको।
यो गर्छौँ, त्यो गर्छौँ, यसो गर्छौँ, उसो गर्छौँ, दुनियाँ गर्छौँ भन्ने चुनावमा चुनाव जितेर कुर्सीमा पुगेपछि सबै कुरा बिर्सिने, पैसा कसरी कुम्ल्याउने, पैसा कसरी कमाउने भन्नेतर्फ लाग्ने।
हजुर हजुर, बिर्सिने। हजुर, लाग्ने त्यही हो।
तपाईँको वडामा भ्रष्टाचार छ कि छैन?
अब म त वडामा भ्रष्टाचार अब के गर्ने, म त ऊ छैन त।
नै राम्रो काम भएको छ कि छैन? बजेट अनुसारको कतिपय ठाउँमा हिनामिना भयो, जुन बजेट आउँछ त्यो राम्रो पारदर्शी भएन भन्ने गुनासो हुन्छ। तपाईँ अब एउटा यहाँको स्कुलको अध्यक्ष भए आउँदाखेरि एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, राम्रो पारदर्शी काम भएको छ कि छैन यो 9 नम्बर वडामा, कैलारी गाउँपालिका 9मा?
हजुर हजुर, नौमा त अब आफ्नो उता त गिराबिल गरेको छ, गिराबिल त होइन, अब उता त म गएको छैन।
हजुर
हाम्रो यता चाहिँ गदरिया जनता माविमा त अब अहिले मन्दिर पनि बनिराखेको छ, पर्खाल पनि बन्यो, अनि त्यो साइकल राख्ने त्यो के भन्छन् त्यो पनि हजुर बनिराखेको छ अहिलेसम्म।
हजुर, साइकल स्ट्यान्डहरू पनि बन्यो। हजुर,
अहिले हाम्रो जमनीपुरमा केही छैन सर, केही छैन।
केही छैन। यो जमनीपुरको विकासको लागि केही पनि चासो लिन सकेनन् नेताहरूले।
हजुर, सकेन। हजुर
यहाँका जनतालाई बारम्बार झुक्क्याएर चुनाव जिते, जनताको आँखामा छारो हाल्ने काम गरे, चुनावको बेलामा आश्वासन दिए, तर यो जमनीपुरको विकासको लागि नेताहरूले चासो लिएनन्।
हजुर हजुर, दिए लिएनन् सर, अहिलेसम्म कसैले उ गरेको छैन। हालिदिन्छु भन्छ वडा अध्यक्षले, खै त अहिलेसम्म हालेकै छैन। मलाई काम गर्न देऊ, नभन्नु केही, म गर्छु भन्छ, अहिलेसम्म त गरेको छैन त जमनीपुरमा।
हजुर, अब तपाईँहरूले हिजोको दिनमा वडा कार्यालयमा तालाबन्दी गर्नुभयो होइन?
हजुर
यहाँको जुन समिति धेरै भयो विभिन्न सङ्घ संस्थामा भनेर कोइलै तालको विषयमा लिएर तपाईँहरूले तालाबन्दी गर्नुभयो, त्यो कुरा मिल्या हो तपाईँहरूको?
हजुर, विषयमा
अब
अहिले त कहाँ कोइलै तालको त अहिलेसम्म मिलेको छैन सर।
के हो खास तपाईँहरूको माग?
अब हाम्रोमा के हो, त्यो कोइला तालमा अब ठ्याक्क पट्टा नगर्ने, सिमसार बनाउने उसलाई कोइला ताल
कृष्ण गिरिजीले गरिराख्नु भएको छ त ठेक्कापट्टा त,
अब गरिराखेको छ। उनीहरू के गरिराखेका छन्, कोइलैको त्यो के शीतलपुरको मान्छे, हजुर, उनीहरू आफ्नो उसमा ल्याउँदै थियो, वन समितिमा के दर्ता सर्ता के के गर्यो।
डबल सलामीजीहरू। हजुर हजुर
अब हामी के गरे, 5 गाउँका मान्छे, बनकट्टा, लमीफाँटा, जमनीपुर, गदरिया, कोइलही, अनि त्यही 5 गाउँका मान्छे हामी पुर्खै पुर्खैदेखि बनाइराखेका छौँ उसको बानसान।
हजुर हजुर, त्यो ताल।
हजुर, कति बितिसकेका छन् अहिले, अब म पनि बुढो भइसकेको छु, गर्दा गर्दा
भन्ने त्यो ताल भनेको सबैको साझा व्यक्ति हो, शीतलपुरको मान्छेको मात्रै होइन।
साझा व्यक्ति हो सर, होइन त्यो उनीहरूको त पछिको बस्ती हो नि त सर।
मगर समुदाय पछि आएका हुन् भन्ने तपाईँहरूको आरोप
हजुर हजुर, आरोप हो कि अब देखिराखेको छु सर।
नै। मान्छे बसाइसराई त गर्न पायो त, तपाईँ भोलि अहिले यहाँ हुनुहुन्छ, भोलि टिकापुरमा पनि तपाईँ गएर बस्न सक्नुहुन्छ त, भोलि तपाईँ धनगढी गएर पनि बस्न सक्नुहुन्छ, भोलि तपाईँ दाङ गएर पनि बस्न सक्नुहुन्छ।
हजुर, हुन त हो त्यो, अब उनीहरू बस्न त पाए। हजुर, बस्न
पछि आएको भनेर तपाईँले हेप्न त पाइएन नि उनीहरूलाई
नआए त्यो त हेपेको छैन, तर उनीहरू आफ्नो मुठीमा किन लिइराखेछन् त ताललाई?
ताललाई।
अब पाँच गाउँको हो, पहिलादेखि गरिराखेको।
ए तिनीहरूको स्वार्थ देखियो शीतलपुरका मान्छेहरूको तालको विषयमा।
हजुर हजुर, त्यही देखेँ।
ए त्यसमा कोहीलाई तालमा ठेक्कापट्टा गर्न पाइँदैन भन्ने तपाईँहरूको भनाइ, माछा पाल्न पाइएन अब त्यहाँ, तपाईँहरूको माग होइन?
हजुर, पाइन, पाउँदैनन्। हजुर हजुर,
अब अझै मिलेको छैन कुरा, त्यसो भए अझै पनि आन्दोलन हुन सक्छ,
मिला छैन। हुन्छ, अहिले अब फुर्सद भएको बेलामा त्यो गिरीको झोपडी सोपडी के के उजाडेर फाल्ने हो त्यो पाँच गाउँका मान्छे जनताहरू।
त्यो तपाईँहरूको तयारी छ?
अब भनिराखेछन् नेताहरू
को को हुन् नेताहरू भन्ने?
बनकत्ताको, अब हरिलाल, शान्तिराम, गोरबहादुर विके, अब उनीहरू लागेछन्।
हजुर।
यता हाम्रो रामस्वरूप र त्यो कमल अनि त्यो अर्जुन होइन।
व्यवसाय एउटा व्यापार गरेको मान्छेले प्रक्रिया पुर्याएर गर्नुभयो होला नि त, उहाँको झुपडी उठाएर फालिदिन्छु भन्ने तपाईँले।
प्रक्रिया कहाँ पुगाएको छ त? त्यो आन्दोलन गरेन भने त अब उनीहरूको
उहाँले आफ्नो तयारी होला, उहाँको कृष्ण गिरीजीको लगानी होला, कसैलाई पनि डुबाउनु त भएन नि त।
अब त्यसको लगानी त छ, तैपनि अब बारम्बार हामी वर्ष पुगिसक्यो सर,
अनि उसको झुपडी उठाएर फालिदिने हो हामीले भन्ने तपाईँले? हजुर।
अब ठेक्का नलिनु रे भनिराखेछन् नेताहरू, तैपनि यताउता मिलाएर कुराकानी मिलाएर अहिलेसम्म फेरि भुरा हालिसक्यो। किन हाल्यो होला त?
भनेपछि फेरि आन्दोलन चर्किन्छ अब।
चर्किने हो, अब अहिले त चर्केको छैन, चर्किनेवाला छ सर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? यहाँको यो जनसृजना आधारभूत विद्यालयको अध्यक्ष हुनुहुन्छ जितराम चौधरीजी, जमनीपुरमा रहेको।
हजुर
अब यो ठाउँको विकासको लागि कसले के गरिदिएको भए हुन्थ्यो, यहाँको जनताको समस्याहरू के छन् होइन?
हजुर
यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो।
हजुर
वडा अध्यक्षले, गाउँपालिका अध्यक्षले यो कार्यक्रम सुनिराख्नु भएको छ।
हजुर।
यहाँबाट जितेका जनप्रतिनिधिलाई तपाईँको सुझाव सल्लाह के छ, जमनीपुरको विकासको लागि कसले के गरिदिएको भए हुन्थ्यो?
अब हाम्रो के हुनुभयो, अब बाटोघाटो होइन, नदी नाला स्कुल हेरिदिनु पऱ्यो भन्ने बेलामा त के भन्छन्, सानालाई माया गर्ने ठुलोलाई आदर गर्ने होइन सर।
हजुर
अब सानालाई अब चिनिरहेको छ, त्यसको मायै छैन, अब कसरी चलाउने के गर्ने त्यही हाम्रो सोचाइ हो, कसरी गर्ने त्यो, कसरी चलाउने। अब अर्को संस्था पनि त्यो के अरे जीवन नवजीवनवाला, अब टुटी सुटी जोडिदियो अनि के के गर्यो, अब उसले पनि अब सायद गर्छ कि गर्दैन त्यसको पनि पुगिसक्यो होला अवधि।
हजुर।
अर्को सङ्घ संस्थाले हाम्रो विकास गरिदियो भने खुसी हुन्थ्यो हामी।
भनेपछि यहाँको विकासको लागि यहाँबाट जितेका जनप्रतिनिधिहरूले चासो लिनु पर्यो, गफ गरेर भएन कि काम गर्नु पर्यो।
हजुर हजुर हजुर, त्यही हो।
हस्, thank you so much, धन्यवाद, धन्यवाद यहाँलाई।
धन्यवाद सर तपाईँलाई पनि।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। आजको कार्यक्रममा हामीले कैलारी गाउँपालिका वडा नम्बर 9 जमनीपुरमा रहेको जनसृजना आधारभूत विद्यालयका अध्यक्ष जितराम चौधरीसँग विशेष कुराकानी गऱ्यौँ। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।